पवित्र दयालु अनुग्रही परमेश्वर पिता प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ प्रभु। सबै कुराका लागि, सम्पूर्ण कुराका लागि तपाईँ परमेश्वरलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदछौँ। रिबा सन्तला खराबा सेन्देरे ओ रा बाबा बाबा बा रिमा मा सेन्देरे कि अलाबसा रिसा का ता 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 रिमा मा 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 से बान्दो लो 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 बोरो सन्दला खोरो शक्रतलाबा। प्रार्थना गर्छौँ आजको बाइबल तालिममा तपाईँ परमेश्वरको आत्माले अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ प्रभु, आजको क्लासमा तपाईँ परमेश्वरको आत्माले सुरक्षा गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद। जतिजना पनि हामी यहाँनिर आएका छौँ, एक एकलाई तपाईँ येशू ख्रीष्टको अनुग्रहमा लाउँदछौँ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। तपाईँले यहाँनिर स्क्रिनमा यहाँनिर देख्न सक्नुहुन्छ, पाठ 7 संगति कसरी गर्ने हो भनेर हामी आज संगतिको विषयमा सिक्दैछौँ है त। आमेन, हालेलुया। हामी यहाँ संगतिको विषयमा सिक्दैछौँ। अनि संगति भनेको चाहिँ के हो त है? तपाईँ ध्यान दिएर सुन्नुहोला। लेख्न सक्ने लेख्न पनि सक्नुहुन्छ, यहाँनिर खिच्न सक्ने खिच, तर तपाईँले ध्यान दिएर सुन्नुहोस्, यता हेर्नुहोस् है त। हालेलुया। संगति चाहिँ विश्वास जीवनको सुरुवात हो। संगति भनेको चाहिँ के रहेछ भने हाम्रो विश्वासको जीवनको सुरुवात हो। हामी संगति बिना हामी विश्वास गर्न सक्दैनौँ। मण्डली इतिहासमा याद राख्नुहोस्, विश्वासको अथवा विश्वासीहरूको जीवनको सुरुवात चाहिँ केद्वारा भएको थियो भने त्यो चाहिँ संगतिद्वारा भएको थियो। आमेन, हालेलुया। अर्को कुरा, मण्डलीको सुरुवात नै संगतिद्वारा भयो र विश्वासको जीवन एक्लै गर्ने कुरा होइन, तर समुदायमा भेला भई आत्मिक जीवन जिउने हो। याद राख्नुहोस्। अनि यो संगति गर्ने कुरा अनि यो विश्वासको जीवन के रहेछ भने संगति गर्ने कुरा चाहिँ एक्लै नभइकन चाहिँ समुदायहरूमा है अनि भेलाहरूमा। अनि बाइबलले भन्छ दुई वा दुईभन्दा बढी व्यक्ति मेरो नाउँमा भेला हुन्छ भने म त्यहाँ हुन्छु भन्नुभएको छ। हालेलुया, आमेन। संगति एक्लै हुने कुरा होइन। संगति चाहिँ जब हामी एक्लै हुन सक्दैन। संगति चाहिँ याद राख्नुहोस्, यो समुदायमा भेला हुने अनि आत्मिक जीवन जिउने कुरा हो भन्छ। अनि संगति चाहिँ परमेश्वरसँग हुने कुरा, व्यक्ति एक्लै हुँदैन, तर जे भए पनि परमेश्वर भए पनि व्यक्ति भए हामी के हुन्छौँ? संगति गर्छौँ। हालेलुया, आमेन। अनि संगतिद्वारा विश्वासको जीवन परिपक्व हुँदै जान्छ। जब तपाईँ र म संगति गर्छौँ, तपाईँ र मेरो विश्वासको जीवन के हुन्छ? परिपक्व हुन्छ, हामी बढ्छौँ। याद राख्नु होला, संगति नजाने क्रिस्चियन, संगति नजाने व्यक्ति चाहिँ याद राख्नु परिपक्व हुन सक्दैन। अनि संगति नजाने व्यक्ति चाहिँ याद राख्नुहोस् परमेश्वरको ग्रहणयोग्य व्यक्ति बन्न सक्दैन। र जो व्यक्ति संगति जान्छ, जो व्यक्ति संगति गर्छ, त्यो के हुन्छ? बलियो हुन्छ आत्मिक रूपमा। हालेलुया। जब तपाईँ र म संगति गर्छ प्रिय, तपाईँ र म के हुन्छौँ? आत्मिक रूपमा बलियो हुन्छौँ। आमेन। हामी परिपक्व हुन्छौँ, हामी मेच्योर हुन्छौँ है त। आमेन। अनि विश्वासको जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग चाहिँ संगति हो कि तपाईँ र मेरो विश्वासको जीवनको महत्त्वपूर्ण भाग अथवा त्यो मुटु भनेको के हो, त्यो हार्ट भनेको के हो भन्नुहोस् त? संगति हो। हालेलुया, आमेन। अर्को कुरा, बाइबलको मण्डली इतिहासमा सबैभन्दा नमुना भएको प्रारम्भिक मण्डलीको विषयमा यसरी लेखेको छ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे, घर घरमा भोजन गर्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। यो चाहिँ प्रारम्भिक मण्डली, प्रेरितहरूको मण्डली, प्रेरितहरूको पालामा प्रेरित 2 अध्यायको 42 देखि तपाईँले 46 47 सम्म पढ्नुभयो भने तिनीहरू चाहिँ एक मनका एक हृदयका भएर तिनीहरू के गर्थे? संगति गर्थे। हालेलुया। घर घरमा रोटी भाँच्थे भनेको अर्थ के हो? यिनीहरूको हरेकको घरमा संगति हुन्थ्यो, यिनीहरू मिलेर संगति गर्थे। अनि यिनीहरूले के गर्थे?
अनि यो संगतिद्वारा यिनीहरूमा के हुन्थ्यो? एकता हुन्थ्यो।
Amen.
यो संगतिद्वारा यिनीहरूको जीवनमा के हुन्थ्यो? प्रेम हुन्थ्यो।
Amen.
संगतिद्वारा के हुन्थ्यो? यिनीहरूको जीवनमा त बन्धन तोडिन्थ्यो। हालेलुया। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जहाँ संगति हुँदैन त्यहाँ बन्धन हुन्छ, जहाँ संगति हुन्छ त्यहाँ बन्धन भएको पनि तोडिन्छ।
Amen.
हालेलुया। त मण्डली इतिहासमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संगति हो।
Amen.
तपाईँ र मेरो विश्वासको जीवनको सुरुवात, स्टार्टिङ चाहिँ संगतिद्वारा हुन्छ। आमेन। जुन दिन तपाईँ संगति जान छोड्नुहुन्छ नि, सम्झनुहोस्, त्यो दिन तपाईँको आत्मिक जीवन खस्किन्छ। याद गर्नुहोस्, तपाईँ आत्मिक रूपमा कमजोर हुन्छ। संगतिले हामीलाई के गर्छ? संगतिले हामीलाई चाहिँ याद गर्नुहोस् बलियो बनाउँछ, परिपक्व बनाउँछ। संगतिले के गर्छ? हाम्रो जीवनमा नयाँ ऊर्जा ल्याउँछ, नयाँ उत्साह ल्याउँछ। आमेन।
Amen.
आज संगति नजाने व्यक्तिहरू चाहिँ उत्साहित हुन सक्दैनन्। हामी संगतिमा गएपछि मात्रै हामी उत्साह पाउँछौँ, हौसला पाउँछौँ। अनि सुरुको मण्डली पनि संगति गर्थे है। हालेलुया। संगति धेरै प्रकारको छ, याद गर्नु, घरेलु संगति, साप्ताहिक संगति, होइन, विभिन्न प्रकारको संगतिहरू छ। जे भए पनि हामी संगति चाहिँ गर्नुपर्छ क्या। हालेलुया। त सुरुको इतिहासमा पनि यिनीहरूले संगति गर्छ क्या। यिनीहरूको संगतिद्वारा यिनीहरूको जीवन एकता आएको छ, शुद्ध हृदयको विकास भएको छ। यिनीहरूमा ढाँट्ने, छल्ने, तेरो मेरो भन्ने कुरै छैन, सबै प्रभुको। एकअर्काले चाहिँ खाँचो छ, बरु चाहिँ एकअर्काको आवश्यकता जोसँग छ त्योसँग भएको भए पनि उसले सहायता गर्छ। संगतिले चाहिँ हामीलाई एकअर्कालाई सपोर्ट गर्न, एकअर्कासँग मिलेर परमेश्वरको आराधना गर्नलाई हामीलाई के गर्छ? निर्माण गर्छ। आमेन। त्यस कारण गर्दाखेरि चाहिँ हाम्रो विश्वासको जीवनको सुरुवात नै के रहेछ भन्नुहोस् त? संगति रहेछ। आमेन।
Amen.
अब संगतिको आधार के हो त? मण्डली एकजनाले पूर्ण हुँदैन। मण्डली चाहिँ कमसेकम 2 वा 3 जना भन्दा बढी प्रभुको नाउँमा हुनुपर्छ। हेर्नुहोस् त, जो मण्डली चर्च छ त्यो एकजना पास्टर मात्रै भएर मण्डलीमा चल्छ त भन्नुहोस् त? त्यसकारण त मण्डली हुनको लागि त 2 वा 3 अथवा त्योभन्दा बढी कमसेकम एटलिस्ट, सुन्नुहोस् है, एटलिस्ट कति चाहियो भन्नुहोस् त? 2 वा 3 जना त हुनु पऱ्यो कि। त्यही कारण के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ a church cannot be complete with just one person भन्छ अङ्ग्रेजीमा। हालेलुया। अनि a church must have at least 2 or 3 person gather in the name of the Lord भन्छ। कमसेकम 2 वा 3 जना चाहिँ येशू ख्रीष्टको नाउँमा, परमेश्वरको नाउँमा के हुनु पर्यो? भेला हुनु पर्यो। हालेलुया। हेर्नुहोस् त, अहिले हामी जुन एक प्रकारको बाइबल तालिमको एउटा सङ्गति, यो पनि एउटा प्रकारको सङ्गति नै हो। हामी भेला भइराखेका छौँ, कमसेकम एटलिस्ट हामी 2 वा 3 जना भन्दा बढी छौँ नि। हालेलुया। That means के हो? सङ्गति हो, फेलोसिप हो। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। अर्को कुरा, परमेश्वरबाट बोलाउट भएका मण्डलीको वृद्धि चाहिँ मानिसहरूको सङ्गतिद्वारा सम्भव हुन्छ। यदि मण्डली परमेश्वरद्वारा बोलाउट भएको भने यो कुरा कसरी पोसिबल हुन सक्छ, यो कसरी सम्भव हुन सक्छ? त्यो सङ्गतिद्वारा हुन सक्छ क्या। चर्च भवन छ, पुलपिट छ, सबै चिज छ, मान्छे छैन, के छ सङ्गति गर्ने? ढुङ्गाबाट त्यो चिजहरू छैन। त्यो गर्दाखेरि सङ्गति सम्भव चाहिँ मानिसहरूको भेलाद्वारा सम्भव छ। साथै परमेश्वरको उपस्थिति पनि चाहियो कि त्यहाँ। हालेलुया, आमेन। मानिसहरूको उपस्थिति र परमेश्वरको उपस्थिति प्रिय चाहियो अनि सङ्गति सम्भव छ। आमेन, हालेलुया। अर्को कुरा, येशूले चेलाहरूलाई बोलाएर तालिम दिनुभयो। येशूका चेलाहरू चाहिँ कतिजना थिए? मत्ती 10:1 अनुसार याद गर्नुहोला, मत्ती 10:1 हामी पढौँ है त। मत्ती 10 अध्यायको 1 पदलाई हामी निकाल्दछौँ। ल, मत्ती 10 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। हालेलुया। प्रभु येशूले, प्रियहरू, प्रभु येशूले आफ्नो 12 जना प्रेरित आफ्नो चेलाहरूलाई बोलाएर चाहिँ तिनीहरूलाई एउटा अधिकार दिनुभयो। हर प्रकारको रोगहरू, बिमारहरू निको पार्ने अधिकार र त्यो शक्ति, त्यो अभिषेक चाहिँ उहाँले दिनुभयो। हालेलुया। अनि येशूको चेलाहरू कतिजना थिए अरे? 12 जना, जसलाई येशू प्रभुले चाहिँ प्रेरित नाउँ पनि दिनुभयो। उहाँले चाहिँ आफ्नो चेलाहरूलाई तालिम दिनुभयो। अनि कति मानिसहरूले के डाइरेक्ट भन्छ भने येशूको चेलाहरूले चाहिँ तालिम गरेको थिएन, ट्रेनिङ गरेको थिएन, त्यस कारणले गर्दा हामीलाई बाइबल तालिम र बाइबल स्कुलको जरुरत छैन भन्छ। गलत। यसो कसले भने येशूको चेलाहरूले तालिम लिएन भनेर? 3.5 वर्षसम्म उनीहरूले येशूसँगै हिँडे, येशूसँगै गए, उनीहरूले प्रभु येशूबाट धेरै कुरा सिके, येशूसँगै उनीहरूले तालिम लिएको हो वास्तवमा। हालेलुया, आमेन। त यो खण्डमा पनि येशू प्रभुले आफ्नो चेलाहरूलाई बोलाएर हरेक प्रकारको रोग, दुर्बलता निको पार्ने शक्ति र अधिकार दिनुभयो, अथवा सङ्गति गर्नका लागि येशू प्रभुले यिनीहरूलाई बोलाउनु भयो। हालेलुया। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले येशू प्रभुले चाहिँ सङ्गति गर्नका लागि बोलाउनु भएको। मानिसको उत्पत्ति नै परमेश्वरसँग सङ्गति गर्नका लागि हो। आदम र हव्वालाई परमेश्वर किन बनाउनु भयो? अदनको बगैँचामा तपाईँलाई थाहा छ, उहाँसँग सङ्गति गर्नको लागि हो। ताली बजाउनुहोस् परमेश्वरलाई। आमेन। अर्को कुरा, एकै मनको भएर प्रार्थनामा केही माग्यो भने त्यो स्वर्गको पिताद्वारा तिमीहरूका निमित्त हुनेछ भन्नुभयो। मत्ती 18:20 अनुसार याद राख्नुहोला। हामी एक मनका तब हुन सक्छौँ जब हामी सङ्गति गर्छौँ। सङ्गति नभइकन एकमा हामी हुन सक्दैन। अनि मण्डली इतिहासमा पनि तिनीहरूमा एक मन तब आयो जब उनीहरू सङ्गति गर्न थाल्यो। जहाँ मान्छे सङ्गतिमा हुन्छ नि त्यहाँ मानिसमा एउटै मन आउँछ, किनकि त्यहाँनिर एउटै पवित्र आत्मा ती व्यक्तिहरूमा काम गर्न थाल्छ क्या। हालेलुया। त्यस कारणले गर्दाखेरि जहाँ एउटै मन भइन्छ त्यहाँनिर चाहिँ येशू ख्रीष्टको नाउँमा मागेको कुरा के हुन्छ? पुरा हुन्छ। हालेलुया। हामी यो ग्यादरिङ छ नि, यो ग्यादरिङमा हामी एक मन भएर प्रभु यो गरिदिनुहोस् प्रभु भन्ने माग्छौँ, त्यति बेला परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। सङ्गतिले मात्रै यो कुरा सम्भव हुन्छ क्या। आमेन, हालेलुया। ओके, अर्को कुरा, हामी प्रभुलाई प्रेम गरेको कारण सङ्गति गर्छौँ। हामी सङ्गति किन गर्छौँ? सङ्गति किन गर्छौँ भन्नुहोस् त? हामी परमेश्वरलाई के गर्छौँ भन्नुहोस् त? प्रेम गर्छौँ। जो व्यक्तिले सङ्गति जाँदैन, जो व्यक्ति सङ्गति गर्दैन, त्यो व्यक्तिले परमेश्वर प्रेम गर्दैन। अनि तपाईँ घरेलु सङ्गति राख्नुहुन्छ, तपाईँ विभिन्न प्रकारको सङ्गति राख्नुहुन्छ भने तपाईँ त्यसको मतलब के हो? तपाईँले प्रेम गरेको। तपाईँ साप्ताहिक सङ्गतिमा हुनुहुन्छ, यसको मतलब के हो? तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ। हालेलुया। तर परमेश्वरलाई प्रेम नगर्ने व्यक्तिले सङ्गति गर्दैन है त। त्यसकारण हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला गर्न चलाउँ। प्रभुको दिन नजिक आएको कारणले गर्दा बरु एकले अर्कालाई बरु हामीले प्रोत्साहन दियौँ, सङ्गति जाने कुरा गरौँ। सङ्गति नजानुभन्दा पनि सङ्गति जानु एकदम असल कुरा हो। आमेन। सङ्गति जाने व्यक्ति त्यो हो जसले सङ्गति जानु भनेको के हो? सङ्गति जानु भनेको परमेश्वरलाई भेटघाट गर्न जानु हो, परमेश्वरसँग बातचित गर्न जानु हो, परमेश्वरसँग आफ्नो समय बिताउन जानु हो, मान्छेसँग होइन है त। आमेन। त्यस कारणले गर्दा प्रिय, हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी सङ्गति गर्छौँ। यूहन्ना 14 अध्यायको 23 पद अनुसार। हालेलुया। अब अर्को प्रश्न छ, के सङ्गति प्रभुको आज्ञा हो? प्रश्न छ, सुन्नुहोस् है त। के सङ्गति प्रभुको आज्ञा हो? Is a fellowship command of the Lord भन्छ। के सङ्गति प्रभुको आज्ञा हो? यहाँ के भनेको छ? प्रभुले चेलाहरूलाई मलाई त्यागेर नजानु भन्नुभयो। प्रभु येशूको चेला हुने कुरा चाहिँ प्रभु र उहाँका चेलाहरू विश्वासीसँग सङ्गति गर्नु हो। प्रभु येशू ख्रीष्टको चेला हुनु भनेको चाहिँ के रहेछ भन्नुहोस् त? उहाँका मानिसहरू प्रभुका जनहरूसँग चाहिँ हामीले के गर्नु रहेछ? सङ्गति गर्नु रहेछ। हामी येशूका चेला हौँ, येशूका सन्तान हौँ भने हामी सङ्गति गर्छौँ। सङ्गति नगर्ने येशूको चेला हुन सक्दैन ल, है त? हालेलुया। अर्को कुरा, प्रभुका चेलाहरू मर्कुसको मर्कुसको घरको माथिल्लो तलाको कोठामा सँगै संगति गर्दै प्रार्थना गर्दा पवित्र आत्माको भरपुरी पाए। याद राख्नुहोला, मर्कुस जसलाई हामी यूहन्ना पनि भन्छौँ, अनि पेन्टिकोसको दिनमा उनीहरूले कसको घरमा पवित्र आत्मा पाएको थियो भनेदेखि चाहिँ मर्कुस अथवा यूहन्ना भन्ने व्यक्तिको घरको माथिल्लो तलामा यिनीहरू चाहिँ संगति गरेर तिनीहरू संगति गरिराखेकै बेला पवित्र आत्मा आउनुभयो। हालेलुया। यहाँ पनि जब हामी शनिबार संगति गर्छौँ, शुक्रबार संगति गर्छौँ, हाम्रो संगतिमा पवित्र आत्माको उपस्थिति हुन्छ, जहाँनिर तपाईँहरू पवित्र आत्माले भरिनुहुन्छ। कतिजना पवित्र आत्माले लड्नुहुन्छ, कतिजनाको अगमबानीहरू हुन्छ। आमेन। अब संगति नै आउनु भएको थिएन भने कहाँबाट आउँछ? अघि भन्नुहोस् त, अस्ति हाम्रो गीता दिदी उहाँ चाहिँ संगति आउनुभयो र पो अगमबानी आयो। संगति नै घरमै बसेर कसरी आउँथ्यो? अघि भन्नुहोस् त। हालेलुया। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने सङ्गतिद्वारा है उनीहरूले के पाएका थिए? येशूका चेलाहरूले पनि पवित्र आत्मा पाएका थिए। पेन्टिकोसको दिनमा उनीहरूले त्यो के गरेका थिए? सङ्गति गरेका थिए। हालेलुया, आमेन। सङ्गति गरे भने पवित्र आत्माको भरपुरी हुन्छ। अर्को कुरा, प्रभु येशूले आनन्द गर्नेसँग आनन्द गर्नुभयो। रोमी 10:15। प्रभु येशूले पनि के गर्नुभयो भने आनन्द गर्नेसँग आनन्द गर्नुभयो, रोमी 10:15 अनुसार। अनि प्रभु येशूले हामीलाई सङ्गतिद्वारा एउटाले अर्कोलाई प्रोत्साहन दिँदै दरिलो पार्ने काम गर्नु भन्नुभयो। पहिलो थेसलोनिकी 5:11। याद राख्नुहोला, प्रभु येशूले चाहिँ सङ्गतिद्वारा के गर्न चाहनु भएको हो भने हाम्रो जीवनमा चाहिँ एकअर्कालाई दरिलो बनाउन, एकअर्कालाई सहायता गर्न, एकअर्कालाई चाहिँ घृणा गर्न होइन है त, एकअर्कालाई प्रेम गर्न, एकअर्कालाई आत्मिक रूपमा बढ्न सहायता गर्नका लागि परमेश्वरले चाहिँ भन्नुभयो है त। आमेन। अब 3 नम्बरमा हेरौँ है त, स्वस्थ सङ्गतिका लागि आधारभूत मनोवृत्ति के हो? हेल्दी फेलोसिप भन्छ अङ्ग्रेजीमा है, स्वस्थ सङ्गति। अब हेरौँ है के भनेको छ यहाँ, हामी प्रभुमा सङ्गति गर्दा स्वस्थ र धार्मिक सङ्गति गर्नुपर्छ। अनावश्यक सम्बन्ध अथवा दुष्ट मानिसहरूको सङ्गतिले विश्वासमा हानि हुने र मण्डलीको शान्तिलाई भङ्ग गर्ने काम गर्दछ। तपाईँको स्वास्थ्य सङ्गतिका लागि आधारभूत मनोवृत्ति के हो भनेर विचार गर्नुहुन्छ। याद गर्नुहोस्, सङ्गति त गर्ने, तर कस्तो खालको सङ्गति गर्ने? स्वस्थ सङ्गति गर्ने। जुन सङ्गतिमा चाहिँ लडाइँ हुन्छ, झगडा हुन्छ, कुरा काटिन्छ, पवित्र आत्माको उपस्थिति हुँदैन, खालि हाय हाय हुन्छ, निद्रा लाग्छ, अशान्ति मात्रै हुन्छ, त्यो सङ्गति हो, तर त्यो चाहिँ स्वस्थ सङ्गति होइन, हेल्दी फेलोसिप होइन। हामी सङ्गति आइसकेपछि त हाम्रा तनाव जानु पर्यो, चिन्ता हट्नु पर्यो, शान्ति हुनु पर्यो, अनि त्यो सङ्गति हो। आमेन। सङ्गति गरेर उल्टो लडाइँ हुन्छ, झगडा हुन्छ, उल्टो अशान्ति, त्यो हेल्दी फेलोसिप होइन। चर्च आएको व्यक्ति सभ्य अनि भव्य हुनुपर्छ, भलाद्मी हुनुपर्छ। हालेलुया, आमेन। अनि तब मात्रै त्यो के हो? हेल्दी फेलोसिप हो। हालेलुया। अर्को कुरा, सङ्गतिको उद्देश्य स्पष्ट हुनुपर्छ। हामीले कस्तो उद्देश्यले सङ्गति गर्नुपर्छ? भजन सङ्ग्रह 133:1 हामी हेरौँ है त। सङ्गति आएको उद्देश्य चाहिँ स्पष्ट हुनुपर्छ। हामी भजन सङ्ग्रह 133:1 हेरौँ, के भनेको छ है त? दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। हेर्नुहोस् त, यहाँ दाजुभाइ मात्र होइन, दिदी बहिनी आमा बुवा सबै एकतामा बस्नु सबैभन्दा उत्तम कुरा हो। हालेलुया। अनि सङ्गति आउँदाखेरि चाहिँ हामीमा एकता हुनु पर्यो कि त्यही कारण सङ्गतिले एकता ल्याउनु पर्यो। जहाँ एकता छैन त्यस्तो सङ्गति गरेर के गर्ने? जहाँ एकअर्कालाई घृणा गरिन्छ, जहाँ एकअर्काको लवाइ खुवाइ गरिन्छ, जातको हिसाबले, धनी गरिबको हिसाबले, रूप र रङ्गको हिसाबले भेदभाव गरिन्छ, त्यस्ता सङ्गति सङ्गति होइनन्। त्यस्तो सङ्गति स्वस्थ सङ्गति होइन, जहाँ चाहिँ सबैलाई होइन, जुनै जातिलाई पनि, जुनै रङ्गकोलाई पनि, चाहे धनी होस् चाहे गरिब होस्, सबैले समान व्यवहारले हेरिने सङ्गति चाहिँ स्वस्थ सङ्गति हो, प्रभुले चाहेको सङ्गति हो। ताली बजाउनुपर्छ। हालेलुया, आमेन। त्यो कारणले गर्दा यहाँनिर के भन्छ बाइबलले भन्दा चाहिँ दाजुभाइहरू एकतामा बस्नु, परमेश्वरका जनहरू एकतामा बस्नु कति भलो कुरा हो, कति राम्रो कुरा हो, कति उत्तम कुरा हो, कति सुहाउने कुरा हो, कति ग्रहण योग्य कुरा हो। आमेन। सङ्गतिको उद्देश्य के हुनुपर्छ? परमेश्वरलाई ग्रहण योग्य हुनुपर्छ।
त्यो यसको स्पष्ट यसको उद्देश्य हामीलाई थाहा हुनुपर्छ है त। आमेन। अर्को कुरा के छ भने हामी प्रभुको वचनमा रही सङ्गति गर्नुपर्छ। सङ्गति चाहिँ केमा रहेर गर्नु पर्यो भने त परमेश्वरको वचनमा रहेर गर्नु पर्यो। अनि सुरुको मण्डलीले पनि के गरेका थिए? परमेश्वरको वचनमा रहेका थिए। प्रेरित 2:42 हामी विश्वसनीय भई सङ्गति गर्नुपर्छ। जोनाथनले दाउदलाई के भनेका थिए? पहिलो सामुएल 20:42 जोनाथन भनेको चाहिँ साउल राजाको छोरो थियो, तर साउल राजाले चाहिँ दाउदलाई मार्न खोजेका थिए, तर उनले आफ्नो बुवाको हातबाट, याद राख्नुहोस्, दाउदलाई मर्न दिएनन्। उनी एउटा विश्वासयोग्य थिए, किनकि जोनाथन र दाउद एकअर्कासँग सङ्गति गर्थे। ताली बजाउनुहोस्, हालेलुया। परमेश्वरले एउटा विश्वसनीय हुनुहुन्छ, विश्वासयोग्य, फेथफुल, ट्रस्टेबल। हालेलुया। हामी प्रभुको प्रेममा सङ्गति गर्नुपर्छ। हामी कस्तो मनले सङ्गति गर्नुपर्छ? पहिलो पत्रुस 3:8 याद गर्नुहोस्। पहिलो पत्रुस 3:8 कसरी पढ्नुहोस् त?
अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाओ, भ्रातृप्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो। आमेन।
आमेन। हेर्नुहोस् त, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ, भ्रातृत्व प्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो। हालेलुया। भ्रातृत्व प्रेम भनेको चाहिँ भाइ भाइ, जस्तै एउटा भाइले अर्को भाइलाई, दाजुभाइहरूमा कस्तो प्रेम हुन्छ, जस्तै यिनीहरू एउटै बुवा आमाका होइन हुन्छन्, अथवा भाइ प्रेम कस्तो हुन्छ जे भए दाजुभाइमा, हो कि होइन? त्यस्तै प्रकारले चाहिँ हामीले एकअर्कालाई विश्वासीलाई चाहिँ प्रेम गर्नु पर्यो। कसरी भन्दाखेरि हाम्रो बाउ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। आत्मिक रूपमा हामी सबै के हो? भाइ बहिनी हो। हालेलुया। उहाँको छोराछोरी हो नि त हामी। आमेन। त्यो प्रेम, त्यो एकता हुनु पर्यो। एकअर्काप्रति घमण्डी अमीभन्दा पनि नम्र हृदय हुनु पर्यो। हालेलुया। नम्र हृदय हुनु पर्यो। जब यो प्रकारको चाहिँ सङ्गति हुनु पर्यो के सङ्गति गएपछि त अशान्ति हुने, ला मलाई त सङ्गति जान मन लाग्दैन, गएपछि घोच्ने पेल्ने हुन्छ, के जानु भन्ने प्रकारले हुनु भएन। आहा, सङ्गति गएपछि त फल्ना दिदी पनि आउनुहुन्छ, फल्ना दाजु, आहा कति राम्रो हुन्छ, आशिष हुन्छ, पवित्र आत्माको उपस्थिति हुन्छ, गजब हुन्छ भन्ने प्रकारको हुनु पर्यो के है त। हालेलुया। अर्को कुरा 4 नम्बरमा येशूले परमेश्वरसँग कसरी सङ्गति गर्नुभयो? येशू प्रभुले पनि कोसँग सङ्गति गर्नुभयो? परमेश्वर पितासँग चाहिँ सङ्गति गर्नुभयो है त। यहाँ के हेरौँ है त, यहाँ हेरौँ, प्रभु येशूको सङ्गति जीवन राम्रो, प्रभु येशूको सङ्गति जीवन हाम्रो लागि असल उदाहरण हो। येशूले दैनिक रूपमा परमेश्वर पितासँग प्रार्थनाको सङ्गति गर्ने, मानिसहरूलाई भेटेर वचन सिकाउने, निको पार्ने काम निरन्तर गर्नुहुन्थ्यो। याद राख्नुहोला, प्रभु येशूले सङ्गतिको उदाहरण, राम्रो जीवन चाहिँ कसको छ भने चाहिँ प्रभु येशूको। अनि प्रभु येशूले सङ्गति गर्दा रोगी बिरामीलाई निको पार्ने, सिकाउने, प्रार्थना गर्ने काम गर्नुहुन्थ्यो। हामीले पनि सङ्गति गर्दाखेरि यो प्रकारको तरिकालाई अपनाउन सक्छौँ है त। आमेन। येशूले परमेश्वरसँग सङ्गति गर्नुभयो। उहाँले बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर के गर्नुभयो भन्दाखेरि मर्कुस 1:35 अनुसार उहाँले प्रार्थना गर्नुभयो। बिहान उज्यालो हुनुको अगाडि कतिजना तपाईँ बिहानै उठ्नुहुन्छ भन्नुहोस् त? उठ्नुहुन्छ? याद राख्नुहोस्, येशू प्रभुले पनि बिहान उज्यालो हुनुभन्दा पहिले चाहिँ होइन के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो। हामीले पनि त्यो समयमा एउटा फ्रेस टाइममा प्रार्थना गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ। त्यो भनेको के हो? हामीले उहाँसँग सङ्गति गरेको, त्यो भनेको। हालेलुया। अनि येशूले मानिसहरूसँग सङ्गति गर्नुभयो। उहाँले मानिसहरूलाई भेट्नुभएको ठाउँ कहाँ थियो? मत्ती 4:23। उहाँ कहिले चाहिँ गालीलको समुद्रमा, कहिले चाहिँ डाँडामा, विभिन्न ठाउँमा उहाँले भेट्नुहुन्थ्यो। येशूले मानिसहरूसँग पनि सङ्गति गर्नुभयो। आमेन। अनि येशूले साथीको घरमा गएर सङ्गति गर्नुभयो। उहाँको साथीको घरमा के गर्नुभयो? मर्कुस 2:1 र 2 अनुसार याद गर्नुहोस्, प्रभु येशूले जुन आफ्ना इष्ट मित्र अथवा साथीहरू जो थिए उनीहरूको घरमा गएपछि पनि उहाँले रोगी निको पार्ने, चङ्गाइ गर्ने, त्यहाँका मानिसहरू निको पार्ने, शिक्षा दिने काम गर्नुभयो। आज हामी कसैको हाम्रो साथीभाइ, हाम्रो इष्टमित्रको घरमा जान्छौँ भने उनीहरूलाई सुसमाचार, सुसन्देश लिएर जानुपर्छ।
उनीहरूका रोगहरू निको पार्नुपर्छ यीशुको नाउँमा। हालेलुया। तिनीहरूको भूतदेखि थर्केर भाग्नु हुँदैन, फेरि हामीले भगाएर आउनुपर्छ यीशुको नाउँमा। हालेलुया, आमेन। अर्को कुरा, बिरामीहरू येशूलाई भेट्न आए, येशूले बिरामीहरूलाई निको पार्नुभयो। मर्कुस 2:11 अनुसार जति पनि बिरामी येशू कहाँ आएका थिए तिनीहरू सबैजनालाई चाहिँ येशू प्रभुले के गर्नुभयो भन्नुहोस् त? निको पार्नुभयो। अब हामी अन्तिम खण्ड 5 नम्बरमा छौँ है त। के भनेको छ यहाँ? हामीले परमेश्वरसँग कसरी सङ्गति गर्न सक्छौँ प्रश्न। हामीले परमेश्वरसँग चाहिँ कसरी सङ्गति गर्न सक्छौँ? हेरौँ है त। परमेश्वरसँगको सङ्गति चाहिँ हामीले मानिससँगको सङ्गतिभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ। सङ्गति त हामी मानिसहरूसँग पनि गर्छौँ, तर परमेश्वरसँगको सङ्गति चाहिँ मान्छेभन्दा पनि पहिलो प्राथमिकता राख्नुपर्छ। परमेश्वरलाई चाहिँ फर्स्ट के भन्छ, फर्स्ट प्रायोरिटी भन्छ अङ्ग्रेजीमा, फर्स्ट प्रायोरिटी, पहिलो महत्त्वमा ठान्नुपर्छ। हालेलुया। याद गर्नुहोस्, प्रार्थना गर्ने कुरा सुन्नुहोस्, प्रार्थना गर्ने कुरा तपाईँको घुम्न जाने कुराभन्दा महत्त्वमा ठान्नुपर्छ। बाइबल पढ्ने कुरा तपाईँको दोकानको पसलको सटरको चाबी खोल्नुभन्दा पहिलो प्राथमिकता दिनुपर्छ। पहिला म सटर खोल्छु, त्यसपछि प्रार्थना भ्याए प्रार्थना गर्छु गर्दिनँ भन्ने तरिका गर्नुभयो तपाईँले सङ्गति गरे होइन। तपाईँले परमेश्वरलाई प्रेम गरेको होइन। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले अरू सबै कुरा गर्नुभन्दा पहिला चाहिँ प्रभुसँग बोल्छ, परमेश्वरसँग बातचित गर्छ। तपाईँको मुखमा भातको घाँस जानुभन्दा पहिला परमेश्वरको वचन जानुपर्छ। हालेलुया, आमेन। मेरो एउटा बानी के छ थाहा छ? म मुखमा परमेश्वरको वचन नपढेसम्म, प्रार्थना नगरेसम्म म अन्न पनि हाल्दिनँ। हालेलुया। किन भन्दा अन्य कुरा भन्दा पनि हाम्रो प्रायोरिटी चाहिँ परमेश्वरसँग बढी हुनुपर्छ। परमेश्वरसँग सङ्गति गर्ने प्रायोरिटी हुनुपर्छ। आमेन। परमेश्वरसँग राम्रो सङ्गति गर्नलाई के गर्नुपर्छ भन्ने प्रश्न। अब सुन्नुहोस् है त, परमेश्वरसँग राम्रो सङ्गति गर्नको लागि गर्नुपर्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ, स्क्रिनमा पनि तपाईँले देख्नुभएको छ। हामीले दिनदिन प्रभुलाई भेट्नुपर्छ, दिनदिनै भेट्नुपर्छ। कसरी प्रभुलाई भेट्न सकिन्छ? प्रकाश 3:20 अनुसार हेर म ढोकामा आएर ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो भने म भित्र पस्छु भने। हामी कसरी भेट्न सक्छौँ प्रभुलाई भने चाहिँ हामी बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, साप्ताहिक सङ्गतिमा जाने, त्यसरी हामी प्रभुलाई भेट्न सक्छौँ है त। आमेन। अर्को कुरा, हामीले प्रभुको वचन मनन गर्नुपर्छ। वचन मनन गर्ने तरिका के हो? पहिलो यूहन्ना 1 अध्यायको 1-3। हामीले प्रभुको वचन मनन गर्नुपर्छ, सम्झिनु पर्यो। ला के भन्नुभएको थियो पास्टर बुवाले चर्चमा वचन त प्रचार गर्नुभएको थियो, अनि तपाईँले बिहान बाइबल त पढेको थियो, यसो सोच्नु पऱ्यो के। अनि सोचिराख्यो भने चाहिँ त्यो पढेको वचन टाक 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 आउँछ भने के। हालेलुया। अर्को कुरा, त्रिएक परमेश्वरसँग सँगसँगै हिँड्नुपर्छ। त्रिएक परमेश्वरसँग कसरी सँगसँगै हिँड्न सकिन्छ? दोस्रो कोरिन्थी 13:14 अनुसार विश्वासीहरूसँग कसरी सङ्गति गर्ने हो? याद गर्नुहोस्, हामी चाहिँ त्रिएक परमेश्वर, हामी परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्मा, हामी त्रिएक परमेश्वरसँगै हिँड्छौँ। के भनेको छ तपाईँले यहाँनिर यो दोस्रो कोरिन्थी 13:14मा परमेश्वरको प्रेम भनेको छ। परमेश्वरको प्रेम, पवित्र आत्माको सँग ख्रीष्ट येशूको अनुग्रह भनेको छ पाउलले। हामीहरूसँग सदा अनि सर्वत्र होस् भन्छ नि। हालेलुया। यसरी हामी के गर्न सक्छौँ? परमेश्वरसँग सङ्गति गर्न सक्छौँ। आमेन। आउनुहोस्, परमेश्वरलाई महिमा होस्। हामीले आज सङ्गतिको विषयमा सिकेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।